बाजर पनि गर्नुपर्छ कि क्या
के हो सर यो? तपाईँलाई त आची लागेको छ।
हो कि क्या? अन्डा फुटाइदियो। पुन्य गौतमको शिरमा अन्डा फुटाउनु पर्छ भने कतै तपाईँको गोप्य षड्यन्त्र हो कि?
एकछिन है, एकछिन।
पुन्य सर,
एकछिन, एकछिन। पुन्य सर,
सर कुन हस्पिटल जाने हो?
लड्नु भयो त।
पग्न टोइलेटमा पनि भनेर
उता फर्किनुहोस् सर, के हो सर? उता फर्किनुहोस् त,
यस्तो त यो त अतिवादी भयो, ज्यादती नै भयो।
उता फर्किनु देखाउनु न यसो।
बाजर पनि गर्नुपर्छ कि क्या हो?
के हो सर? पुन्य सर, कस्तो अनुभव भइरहेछ?
एकछिन है, एकछिन।
पुन्य सर,
एकछिन, एकछिन। पुन्य सर,
सर कुन हस्पिटल जाने हो?
लड्नु भयो त।
पग्न उचाल्नु त मलाई कम्मर त दुख्यो कि मलाई।
सर?
2076-77 सालको होली।
अब ग्रिन हस्पिटल जानु त होला नि।
पुन्य सर भनिदिनुहोस्, कस्तो लाग्यो यो वर्षको होली तपाईँलाई?
अब सबैलाई शुभकामना, ह्याप्पी होली।
हजुर
रमाइलो गर्दा गर्दै अचानक लडियो, यो पनि च्यात्यो के अरे है।
हजुर
दाजुभाइ दिदीबहिनीहरूले कहिलेकाहीँ रमाइलो पनि अलिकति दबङ तरिकाले गर्नुहुन्छ।
हजुर।
यो शुभकामना दिनै पर्छ। आजको दिन ठुस्स परेर रिसाएर यो मौसम जस्तै धम्मदोष भएर बस्नु भएन। मलाई चिनिया त छ है।
पुन्य सरलाई देख्ने बित्तिकै त्यो धेरै माया ममता,
ल ल ल ल, thank you.
पुन्य सरलाई देख्ने बित्तिकै पुरै कन्ट्रोल नै हुन सक्नुहुन्न कि, धेरै माया ममता धेरै लागे भएर बसेर पनि होला होइन?
हो, Thank you, सबैलाई धन्यवाद छ। यो होलीको विशेष महत्त्व छ, ऐतिहासिक। ल ठिक छ।
हजुर शर्मिलाजी,
अब अघि चाहिँ लतार्नु हो, अहिले आएर फेरि ठिक छ, यहाँभन्दा बढी चाहिँ नलगाउनु होला। ल
ल ल ल
उहाँ अनुहार चिन्दैन भने दाइलाई ठुलो पिर छ के, नदल्नु धेरै।
यो अनुहार नचिनिएला फेरि अब मान्ने जस्तो भन्नुवान के भन्नुवान, चुनावै जितेछ भनेर।
तपाईँलाई अब पुलिसले नि चिन्दैन राम्रोसँग है।
ल ल ल ल, अब तिमीलाई चिने भइगयो नि, गिरफ्तार गर्न मन, गिरफ्तार हुन मन छ भने ठिक छ।
ल ल पुन्य सर, जति पनि दर्शकहरूले विभिन्न ठाउँबाट विभिन्न च्यानलबाट तपाईँलाई हेरिरहनु भएको छ, होलीलाई चाहिँ विशेष गरी फागु पूर्णिमा भनिन्छ अझै नेपाली सभ्य भाषामा होइन, के भन्न चाहनुहुन्छ? शुभकामना दिनुहोस् तपाईँको।
खासमा यो फागुनमा मनाइने पूर्णिमा हो, तर अब यसको महत्त्व छ। यसको ऐतिहासिक महत्त्वमा कसैले पनि इन्कार गर्न सक्दैन, अस्वीकार गर्न सक्दैन। जस्तो यो हिरण्यकश्यपुसँग जोडिएको यो ऐतिहासिक प्रसङ्ग त छँदैछ, पौराणिक प्रसङ्ग। त्यसबाहेक पनि यो होलीको मलाई पुरानो सम्झना हुन्छ। आजकल त पिचकारीमा होलीले मेरो रङ्गायो नयाँ चोली के भन्ने यो गीत आजकल त्यति गुन्जिँदैन होइन। जोगिरा सररा अझ भोलि तराईमा चाहिँ खास गरी भोलि हुन्छ होली।
हजुर तपाईँ त काठमाडौँमा हुनुहुन्छ होइन?
अब यहाँ चाहिँ आज हो। यो फागु पूर्णिमा हो के हाम्रो शब्द चाहिँ होली भनियो या होली भन्दा पनि फागु पूर्णिमा हो।
हजुर हजुर, तपाईँ अहिले काठमाडौँ हुनुहुन्छ। अब तपाईँ भनेको त अब सामाजिक अभियन्ता नेता हुनुहुन्छ। अब तपाईँका त मान्छेहरू तराईमा पनि छन्, पहाडमा पनि छन्। तपाईँ अब पहाडको होली आज, फेरि तराईको भोलि मनाउने कि आज मात्रै मनाएर नमनाउने कि के छ होलीको भोलिको योजना
अब पहाडतिर पनि यसो उक्लिनु पर्ला जस्तो लागेको छ।
तराईतिर?
ए तराईतिर, पहाड त म छँदैछु, तराईतिर झर्नु पर्ला जस्तो लागेको छ।
हजुर
भोलि के हुन्छ। ल ठिक छ साथीहरू।
ल एकछिन एकछिन एकछिन, शर्मिलाजी अगाडि आइदिनुहोस् एकछिन। भने हजुरले त बुङलुङ्गै पछार्नु भयो नि त उहाँलाई, किन कारण यो होलीको शुभकामना हो?
कस्तो पछाडि दाइ र म हिँड्दै हिँड्दै लड्यो हो कि
हो
यो ठाउँ नै चिप्लो रहेछ,
दाइलाई मैले बोलाएर आज यहाँ चाहिँ हामी सबैजनालाई मैले अभियानहरूलाई मैले बोलाएको हो।
धन्न हस्पिटलाइज भइन।
अभियन्ताहरू, हाम्रो दाजुभाइ दिदीबहिनी, हाम्रो ज्वाला दिदी, मुना श्रेष्ठ दिदी, हेमराज सर, हाम्रो सबैजना आइदिनु भयो, धेरै खुसी लागेको छ। यही भन्न चाहन्छु म चाहिँ। विशेष गरेर हाम्रो ज्ञानेन्द्र शाहीको बडिगार्ड पनि आउनुभएको छ। उहाँ चाहिँ आउनुभएको छैन,
हजुर, आउनुहोस्, थोरै अगाडि आउनुहोस्।
तर उहाँ चाहिँ आउनुभएको छ, खुसी लागेको छ एकदम।
किन ज्ञानेन्द्र शाही चाहिँ किन आउनु भएन भन्नुहोस्, तपाईँ भन्नुहोस्।
आउनुहुन्छ होला, बिस्तारै आउनुहुन्छ,
ज्ञानेन्द्र शाहीजी आउँदै हुनुहुन्छ,
कहाँ
आउँदै
बाटोमा हुनुहुन्छ।
आइपुग्नु भयो?
बाटोतिर आउनुभयो।
बाटोमा, आज बाटोमा म अन the way छु भनेर भन्नुभएको छ, आउँदै हुनुहुन्छ।
यो अपिल चाहिँ ज्ञानेन्द्र सरको लागि। ल, ह्याप्पी होली।
यो होली सिद्धिएपछि आउने होला।
हजुर
होइन, आउनुहुन्छ, बाटोमा हुनुहुन्छ, मैले कल गरेको थिएँ, आउँदैछु भन्नुभएको छ।
मुना दिदी, मुना दिदी, हेलो।
अर्को प्रोग्राम पनि छ होइन।
उता फर्किनुहोस् सर, के हो सर? उता फर्किनुहोस् त,
यस्तो त यो त अतिवादी भयो, ज्यादती नै भयो, बुजुर्ग बहादुर नै गर्नुपर्छ कि क्या हो?
उता फर्किनु देखाउनु न यसो।
अब
के हो सर यो? तपाईँलाई त आची लागेको छ।
पुण्य सर, अन्डा
पुण्यजी तपाईँ कहाँ भाग्नु भयो? पुण्य दाई, पुण्य दाई तपाईँ कहाँ भाग्यो भने तिर गयो वासरुम।
वासरुम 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 कहाँ हो यो?
दाई, दाई तपाईँ यसरी भाग्न मिल्दैन कि दाइ? बोल्नुहोस् न,
सुन्नु न,
के हो यो?
बोल्नुहोस् न दाइ।
हेमराजी अगाडि आइसक्नु भएको हेमराजी
यहाँ के हुँदैछ?
हेमराज वासिङ गरेर
के हुँदैछ? रमिता तमासा हो? अन्डा फुटेको छ यार।
बोल्नु पर्यो नि त यस विषयमा।
तपाईँहरूको पहिले गोप्य सल्लाह हो अन्डा फोड्ने।
गुप्त तपाईँले षड्यन्त्र गर्नुभयो कि क्या? अन्डा फुटाइदियो। पुन्य गौतमको शिरमा अन्डा फुटाउनु पर्छ भन्ने कतै तपाईँको गोप्य षड्यन्त्र हो कि?
यसरी बुझ्नुहोस् पुन्य गौतमको टाउको ठुलो रहेछ, 25 रुपियाँ
हस् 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 हस्
तपाईँहरू त रबर्ट ग्रिन र मेकियावेली भन्दा पनि खुङ्खार खालको षड्यन्त्रकारी होइन भनेर म सोच्न चाहन्छु। शर्मिलाजीले यो के गरिदिनु भयो? अब यो सफा गर्नुपर्छ।
भयो भयो भयो, छोड्यो। ए भयो क्या, अब गाली गर्छ त्यहाँ नखिचा भयो, त्यसलाई भित्र नखिचा, टोइलेटमा नि पुग्यो भनेर गाली गर्छ।
के गर्नु?
यार, मलाई पो परेको
यस्तो गरी लाउने होइन नि तर।
अन्डा नै
क्यामेरा उता फर्काइदिनु।
ल
के गरे यस्तो?
होइन, छोड्नुहोस् न। यहाँ त म त
कस्तो सानो टिका, राम्रो टिका लाउने हो क्या, राम्रो बनाउने हो नि त फेसलाई त।
मैले नि होली दलाएँ बिनालाई।
त्यहाँ हानेको यहाँहरू त मलाई यार
पुन्य सर हस्पिटल जाने कि? ओ पुन्य सर हस्पिटल जाने कि?
होइन, अब यहाँ हेर्नु न के के हुन्छ।
मौनलाई त यार
हस्पिटल जाने भए जाऊ, हिँड्नुहोस्।
के हो यो?
स्याम्पू
होइन, डिटोल्स रहेछ यार। जे होस्,
दाइ अप्ठ्यारो भित्र जानु पऱ्यो होला नि त, त्यहाँ त फोहोर पानी छैन, टोइलेट छैन, सब पानी छैन।
यो तपाईँ टोइलेटको मात्रै
दिशा धुने पाइपले नै पुग्दैन।
टोइलेटमा पुण्य गौतमको टोइलेटमा पनि भनेर।
पुन्य सर,
हजुर,
अनि त्यहाँ त घिन लाग्दैन तपाईँलाई?
कराई यस्तो छ हेर्नुहोस्।
दाइ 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 झोका लाएर गर्नु।
उता फर्किनुहोस् सर, त्यो के हो सर? उता फर्किनुहोस् त,
यस्तो त यो त अतिवादी भयो, ज्यादती नै भयो, बुजुर्ग बहादुर नै गर्नुपर्छ कि क्या हो?
उता फर्किनु देखाउनु न यसो।
अब
के हो सर यो? तपाईँलाई त आची लागेको छ।
पुण्य सर, अन्डा
पुण्यजी तपाईँ कहाँ भाग्नु भयो? पुण्य दाई, पुण्य दाई तपाईँ कहाँ भाग्यो भने तिर गयो वासरुम।
वासरुम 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 कहाँ हो यो?
दाइ, दाइ तपाईँ यसरी भाग्न मिल्दैन कि दाइ? बोल्नुहोस् न, बोल्नुहोस् न दाइ।
सुन्नु न, हेमराजी अगाडि आइसक्नु भएको हेमराजी
के हो यो? यहाँ के हुँदैछ?
हेमराज वासिङ गरेर
के हुँदैछ? रमिता तमासा हो? अन्डा फुटेको छ यार।
बोल्नु पर्यो नि त यस विषयमा।
तपाईँहरूको पहिले गोप्य सल्लाह हो अन्डा फोड्ने।
गुप्त तपाईँले षड्यन्त्र गर्नुभयो कि क्या? अन्डा फुटाइदियो। पुन्य गौतमको शिरमा अन्डा फुटाउनु पर्छ भन्ने कतै तपाईँको गोप्य षड्यन्त्र हो कि?
यसरी बुझ्नुहोस् पुन्य गौतमको टाउको ठुलो रहेछ, 25 रुपियाँ।
हस् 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 हस्
तपाईँहरू त रबर्ट ग्रिन र मेकियावेली भन्दा पनि खुङ्खार खालको षड्यन्त्रकारी होइन भनेर म सोच्न चाहन्छु। शर्मिलाजीले यो के गरिदिनु भयो? अब यो सफा गर्नुपर्छ।
भयो भयो भयो, छोड्यो।